नमस्कार साथीहरू, आज म तपाईहरुलाई ब्याङ्किङ एमसिक्यूमा सोध्न सक्ने प्रश्नहरूको बारेमा जानकारी गराउन गइरहेको छु र यो नेपालमा निष्कासन भएका र नेपालमा रहेका नोटहरूको विषयमा जानकारी गराउन गइरहेको छु। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले सर्वप्रथम कहिले नोट निष्कासन गरेको हो भन्दाखेरि विक्रम 2016 फागुन 7 गते रु 1, 5, 10 र 100 दरका नोटहरू निष्कासन भएका हुन्। नेपाल राष्ट्र ब्याङ्कले रु 2 दरका नोट सर्वप्रथम कहिले प्रकाशन गरेको हो? विक्रम 2038 वैशाख 14 गते। नेपाल राष्ट्र ब्याङ्कले रु 50 दरका नोटहरू सर्वप्रथम कहिले प्रकाशन गरेको हो? विक्रम 2034 वैशाख 14 गते। नेपाल राष्ट्र ब्याङ्कले रु 1000 दरका नोट सर्वप्रथम कहिले प्रकाशन गरेको हो? विक्रम 2026 वैशाख 14 गते। तपाईँहरूले याद गर्न सक्नुहुनेछ, 38 वैशाख 14 गते 2 दरका नोट, 50 दरका 34 वैशाख 14 गते, 1000 दरका नोट 26 वैशाख 14 गते। यहाँ तिनटै मैले 14 14 गते राखिदिएको छु, पढ्नलाई सजिलो हुन्छ, याद गर्नलाई सजिलो हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले रु 20 दरका नोट सर्वप्रथम कहिले प्रकाशन गरेको हो? विक्रम 2039 कार्तिक 22 गते। नेपाल राष्ट्र ब्याङ्कले रु 25 दरका नोट सर्वप्रथम कहिले प्रकाशन गरेको हो? विक्रम 2052 चैत 29 गते। नेपाल राष्ट्र ब्याङ्कले रु 500 दरका नोट सर्वप्रथम कहिले प्रकाशन गरेको हो? विक्रम 2027 जेठ 30 गते। प्रश्न नम्बर 8, रुपैयाँ 5 को नोटमा कुन जनावर हुन्छ? चौरी गाई। रुपैयाँ 10 को नोटमा कुन जनावर हुन्छ? जरायो। रुपैयाँ 50 को नोटमा कुन जनावर हुन्छ? भेडा। र यस्तै गरेर अन्य विभिन्न नोटहरूमा कुन जनावरको हुन्छ भन्ने कुरो तपाईहरुले प्र्याक्टिकली रूपमा अथवा पैसा चाहिँ नगद होइन नोट चाहिँ धेरै प्रयोग गर्ने भएको कारणले गर्दा तपाईहरुलाई सजिलै याद हुनेछ। जस्तै हजारको नोटमा कुन जनावर हुन्छ, हात्ती होइन, अन्य विभिन्न छन्, ती नोटहरूको बारेमा पक्कै पनि जान्नुहुनेछ भन्ने मैले आश लिएको छु। त्यस्तै गरेर नेपाली नोटमा राजाको फोटो र श्रीवृक्षको सट्टा सगरमाथाको चित्र छाप्ने निर्णय नेपाल सरकारले निर्णय कहिले गरेको हो? विक्रम 2063 माघ 25 गते। निर्णय श्री 5 को सरकारको सट्टा नेपाल सरकार लेखिएको नोट सर्वप्रथम कहिले निष्कासन भएको हो? विक्रम 2063 असोज 6 गते। र अहिले मैले 12वटा नोट सम्बन्धी जानकारीमूलक भिडियो हालेको छु र पक्कै पनि तपाईहरुलाई यो भिडियोले फलदायी दिने नै छ भन्दै आउँदा दिनमा पनि यस्तो भिडियोहरू हाल्नको लागि मलाई हौसला प्रदान गर्नको लागि तपाईहरुले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै म आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु।